हाम्रो कोषाध्यक्ष आउनुभयो।
नमस्कार।
हाम्रो यङ टिमै छ।
छेउबाट राम्रैसँग परिचय सुरु गरौँ, त्यस पछाडि।
तपाईँबाट कोषाध्यक्षबाटै सुरु गरौँ।
नमस्कार, म पदम सेन, जिल्ला खेलकुद विकास समितिको कोषाध्यक्ष।
मिन पौडेल, म जिल्ला खेलकुद विकास समिति सचिव।
सर नमस्कार, मदन साई, म बाडाङ्गा मदन साई,
के भन्नुहोस् त?
मदन शाही।
बाडाङ्गा स्कुलको खेल शिक्षक।
नमस्ते, म पत्रकार दीपक अनुरागी।
सभापति अन्तर्राष्ट्रिय विद्यार्थी नेता।
सिद्धार्थ
नमस्कार, म विश्व कार्की।
मा पुग्छौँ दाङ हुँदै। त्यस पछाडि अब यो आठौँ राष्ट्रिय खेलकुद परिषदको हामी मिति पनि छिटै तय गरेर सार्वजनिक गर्नुपर्नेछ। त्यही तयारीका साथ अब तपाईँहरूलाई थाहा छँदैछ, जिल्लाको प्रतियोगिताहरू सम्पन्न भइसकेका छ, प्रदेशका भइसकेका छ, अरू तयारी त चलिराखेका छ। नेपालगञ्जको त्यो विशेष गरी हाम्रो उद्घाटन र समापनको भेन्यूको रूपमा रहेको रङ्गशाला त्यो निर्माणाधीन अवस्था छ।
हजुर।
माथि भिआइपी प्याराफिटको छाना राख्ने काम अब सम्पन्न हुने दिशातर्फ छ। त्यो सकेर अनि हामी राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने हिसाबको तयारी भइरहेको भएर त्यही सन्दर्भमा त्यता बुटवलतिरका संरचकहरू पनि यसो आएर यहाँको मुख्यमन्त्रीसँग पनि अब यही प्रदेशमा प्रतियोगिता हुने भएको हुनाले बिहान मुख्यमन्त्रीसँग पनि बसेर हामी अलिकति राय परामर्श गरेका छौँ। साथीहरूसँग सबैसँग भेटघाट चिनजान भयो, धेरै खुसी पनि लाग्यो। अब प्रतियोगिता अन्तर्गत यहाँ हाम्रो कुस्तीको कपिलवस्तुमा कुस्तीको तयारी चलिरहेछ र स्थिति कहाँ पुगेको छ अब तपाईँहरूलाई जानकारी हुँदै होला।
हजुर, कुस्ती।
त्यो पनि हेरौँ, भेटघाट गरौँ, अरू तयारी के छ, तपाईँहरूका राय सुझावहरू केही छन् भने त्यो पनि प्राप्त गरौँ। त्यस हिसाबले निस्किरहेछौँ क्यारे। चिनजान भयो, भेटघाट भयो, यहाँले न्यानो स्वागत गर्नुभयो, धेरै आभार पनि व्यक्त गर्छु।
अनि त्यो भएर हाम्रो कपिलवस्तु जिल्ला एउटा भौगोलिक हिसाबले अब एकदमै सुगम भइकन पनि यो खेलकुदको हिसाबले अब पदकको खेलकुदको हिसाबले एकदमै पछाडि पऱ्यो संरचनागत हिसाबले।
डल्लो बस्छ रेकर्ड भयो कि?
अब खेलाडीहरूको हिसाबले भने योभन्दा पहिले सातौँ गेममा हाम्रो 12 जना खेलाडीहरू हाम्रो जिल्लाबाट सहभागी भएको थिए।
अझ अगाडि।
अहिले पनि करिब 10 जना अहिले पनि हाम्रो जिल्लाबाट सहभागी हुँदैछन् यो प्रदेश सिलेक्सन अन्तर्गत। अनि त्यसपछि राष्ट्रपति रनिङ सिलमा हाम्रै कपिलवस्तु जिल्लाकोले एउटा नेसनल रेकर्ड ब्रेक समेत पनि गरेको हो। र अब समग्र खेलकुद गतिविधि कपिलवस्तु जिल्लाको खेलकुद गतिविधि यसलाई बन्द गर्नु, खेलकुद गतिविधिको हिसाबले अब 77 जिल्लामध्ये अब मन्त्रीज्यू नै त्यहाँ उपस्थिति भएर जुन उसमा धुलीखेलमा कार्यक्रम भयो, त्यो कार्यक्रम अन्तर्गत कपिलवस्तु जिल्ला उत्कृष्ट जिल्लाहरूमध्येबाट अब त्यो पाँचवटा उसमध्ये हामी पनि पर्न सफल भएको थियौँ कपिलवस्तु जिल्ला। अब त्यो हामी कसरी पऱ्यौँ भने हाम्रो इच्छा शक्तिको कारणले हामीसँग सीमित स्रोत साधनहरू भइकन पनि अब त्यसबाट खास गरी हामीले यहाँ क्षेत्रका निजी क्षेत्रहरूलाई अनि यहाँका खेलप्रेमी महानुभावहरूलाई प्रयोग गरेर विभिन्न स्पोन्सरहरू उठाएर अनि त्यसपछि सानादेखि ठुला ठुला कार्यक्रमहरू हामीले जिल्ला खेलकुद विकास समितिकै आयोजनामा गऱ्यौँ।
कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ तपाईँ? ल, हामी 4 नम्बर छौँ, 5 मिनटमा हेर्छौँ।
र यो गत वैशाख 14देखि 17 गतेसम्म रात्रिकालीन भलिबल प्रतियोगिता ऐतिहासिक रूपमा नेपालमा आउटडोरमा त्यसरी लाइट सबै व्यवस्थापन गरेर राष्ट्रिय भलिबल प्रतियोगिता चाहिँ हामीले गरेको, त्यो पनि जिल्ला खेलकुद विकास समितिको नितान्त लगानीमा गरेको।
कहाँ हुनुहुन्छ?
हामीले विभिन्न व्यवसायीहरूसँग के अरे स्पोन्सर उठाएर त्यसरी गरेर नेपालको त्यो हामी पछि पहिला त त्यस्तो थाहा भएन, पछि गरिसकेपछि त्यो नेपालको इतिहासमै त्यो पहिलोपटक रहेछ त्यो आउटडोर गरेको, त्यसरी गऱ्यौँ।
बोर्डमा आउनुहोस्, बोर्डमा उठाउँदै आउनुहोस्।
र यहाँ मैले समग्रमा के भन्न खोजेँ भने हाम्रो कपिलवस्तु जिल्लामा खेलप्रेमीहरू, खेललाई माया गर्नेहरू, उद्योगी व्यवसायी सङ्घ संस्थाहरू धेरै हुनुहुन्छ। तर पनि राज्यले हाम्रो कपिलवस्तु जिल्लालाई कता कता पछाडि पारेको जस्तो म एकदमै अनुभूति भयो। किन भयो भने अब यहीँ हाम्रो छिमेकी जिल्ला रूपन्देही अनि त्यसपछि गएर दाङ, त्यहाँ चाहिँ करोडौँ बजेट पर्ने, हाम्रोमा 10 लाख बजेट पर्ने होइन, त्यसले चाहिँ एकदमै उपेक्षित भएको हामीलाई महसुस भएको छ। तर पनि अब हामीले हाम्रो तर्फबाट अब यो करिब 4 वर्षको नेतृत्व गर्दै गर्दा अब 77 जिल्लामध्ये उत्कृष्ट जिल्ला भनेर एउटा पहिचान त हामीले त बनायौँ होइन। अब मान्य मन्त्रीज्यूहरूबाट पनि अब यसलाई हाम्रो जिल्लालाई अब त्यो भौतिक संरचनाको लागि, खास गरी भौतिक संरचना र अब खेलकुद खेल मैदान, प्रशिक्षक र खेलाडी हो, खेलाडी हामीसँग जति पनि छन् यहाँ प्रशिक्षक र खेल मैदान खास गरी अब त्यो भएन। यो दुईवटा कुराहरूमा हजुरहरूले चाहिँ ध्यान दिनुभयो भने राम्रो हुन्छ भन्ने नै हो लाग्छ मलाई होइन। अब अरू कुरा केही छन् साथीहरूको त्यो हो।
त्यही हो मेन अब
अब त्यसरी चाहिँ हजुरले एकदम विशेष गरी अब हामी सबै कुरामा हुँदै गर्दा पनि अब पछाडि छौँ। अब भन्नुपर्दा त कपिलवस्तु जिल्ला अब यो तराईका यत्रो जिल्लाहरूमध्ये कपिलवस्तु जिल्ला मात्रै एन्फामा दर्ता छैन, हाम्रो जिल्ला मात्रै दर्ता छैन।
त्यो के कारणले
हामीले पहल अब पहिल्यैदेखि त्यो किसिमको पहल भएन। अब पछि चाहिँ एन्फाले अब त्यो खै राजनीतिक हिसाबले हो कि के हिसाबले हो हामीलाई सदस्यता अहिलेसम्म दिएको छैन। ल अस्ति भर्खरै निर्णय गरे मकवानपुर कुन कुन तिनवटा जिल्ला थप गरे रहेछ, त्यो पनि एक वर्षको लागि भनेर होइन।
भन
तर हाम्रो जिल्लालाई त्यसभित्र पनि पारेन।
ल एकैछिनमा
अनि त्यो भएर असाध्यै दुःख लाग्छ।
खेलाडीका हिसाबले फुटबलको के छ यहाँ?
एकदमै राम्रो नेसनल खेलाडी यहीँबाट
धेरै राम्रो छ।
नेसनल खेलाडीहरू छन्,
प्रतिनिधित्व गर्ने नेसनल खेलाडीहरू पनि छन् यहाँबाट प्रतिनिधित्व गर्ने।
नामै लिँदा
नाम लिँदाखेरि अब जस्तो यहाँ रोशन सेनहरू भन्ने छन् होइन, अब ए डिभिजन खेल्ने केटाहरू छन्, त्यस्तो केटाहरू छन्। अब एथलेटिक्समा त एकदमै राम्रो छ। अहिले राष्ट्रपति रणजीमा त हाम्रो नेसनल रेकर्डै ब्रेक गरेको हाई जम्प प्रभु थारूहरूले।
खुर्सेदकै छ, खुर्सेदको खुर्सेद अहमदको राष्ट्रिय रेकर्ड छ, अन्तर्राष्ट्रिय खेलाडी हो।
अब खुर्सेदको अब खुर्सेद अहमद खाँ त राष्ट्रिय रेकर्ड पनि छ अनि अन्तर्राष्ट्रिय खेलाडी पनि हो उहाँ।
क्रिकेट
त्यो बाउन्ड्रीसम्म अहिले हामी देखिन्छ त्यता बाउन्ड्रीसम्म त्यहाँ गराइएछ।
अरू पूर्वाधारहरू हाम्रा जे जति छन् एकै ठाउँमा छन् कि फरक फरक छेराइएर छन्?
अनि छुट्टा छुट्टै छ। अब हाम्रो कार्यालय तौलियावामा छ, त्यो कति छ
त्यो पञ्चायत 39 सालतिर बनेको हो यो।
39 सालमा बन्यो, कति जग्गामा छ अरे त्यो 3.5 कट्ठा जग्गामा कबड हलसहित, पुरानो कबड हलसहित।
त्यो 3.5 कट्ठा जग्गा।
अनि हाम्रो कार्यालय त्यहीँ छ अहिले।
पछि पार्केटिङ गरियो त्यो स्ट्रिटमा
पार्केटिङ गरेर पछि
धेरै नै पर छ।
20 किलोमिटर
सदरमुकामै हो,
10 किलोमिटर
20-21 किलोमिटर।
21
21 किलोमिटर तल छ हजुर।
21 किलोमिटर।
नगरपालिकाको अहिले भवन पनि बन्यो
बाउन्ड्री हामी आफूले गरेर
अरूले संरक्षण गर्नुभएको। यो हजुर हजुर, यो छैन अब यहीँ त्यही मैले अघि गरेअनुसार हामी सर्वदलीय सर्वपक्षी सबैबाट नगरपालिका।
घेराबाराभित्रको हाम्रो। ए उहाँ कार्यालयमा कुनै वडा कार्यालयमा हजुरलाई ल स्वागत छ हजुरलाई। यहाँ यसो हजुरलाई साथीलाई गाइड गर्ने साथीहरू अगाडि हुनु है।
होइन उहाँले अगाडि छ हामी पछि पऱ्यो कि ठ्याक्कै
त्यो हामीलाई मेसो भएन कहाँनिर भन्ने।
त्यहाँबाट उनी भएन।
नमस्कार है। ल हामीलाई मेसो भएन, त्यसले गर्दा चाहिँ
पुरा वेट गरेर बसेको छ भने त।
सुन्नुहोस् न, के भयो भने उहाँहरू मन्त्रीज्यू।
ठिकै हो। विशेष गरी आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी गर्ने क्रममा नै अहिले हामी प्रदेश नम्बर 5 को कपिलवस्तु बाणगङ्गा नगरपालिकाको मायादेवी रङ्गशाला खेल मैदानमा छौँ। कपिलवस्तु जिल्लामा खेलकुदका भौतिक पूर्वाधारहरू, खेलकुदका संरचनाहरू धेरै नै कमी भएको पाइयो। भइरहेका संरचनाहरूलाई व्यवस्थित गर्नुपर्ने त्यो चुनौती पनि हाम्रा सामु देखिन्छ। विशेष गरी वर्तमान सरकारले खेल क्षेत्रको विकास र समृद्धि बेगर हामीले सोचे जस्तो जो आजको राष्ट्रिय आवश्यकता छ, हामी सबै नेपालीहरू मिलेर पुरा गर्नुपर्ने राष्ट्रिय कार्यभारको रूपमा रहेको समृद्ध नेपाल, सुखी नेपाली, जो सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर देशलाई समृद्ध बनाउने, सबै नेपाली जनताको घर आँगनमा सुख, खुसी र समृद्धि पुर्याउने यो राष्ट्रिय लक्ष्यका साथ वर्तमान सरकार काममा केन्द्रित छ। खेलका भौतिक पूर्वाधारका विकास बेगर हामीले सोचे जस्तो खेलकुद क्षेत्रमा उत्साहजनक प्रगति उपलब्धि हामीले हासिल गर्न सक्दैनौँ। यो कुरालाई मध्यनजर गर्दै सरकारले जो अहिले राष्ट्रिय आवश्यकताको रूपमा रहेको अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताहरू आयोजना गर्नका लागि काठमाडौँ उपत्यकामा राष्ट्रिय खेलकुद परिसर निर्माण गर्ने, देशका सातवटै प्रदेशमा आधुनिक सुविधा सम्पन्न एउटा एउटा रङ्गशाला निर्माण गर्ने, जुन रङ्गशालामा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हामीले आयोजना गर्न सकियोस्। सँगसँगै खेलको विकासका लागि स्थानीय तहसम्म नै गाउँ टोलहरूसम्म नै खेलकुदका संरचनाहरू हामी निर्माण गर्दै जानुपर्ने आजको आवश्यकता छ। किनकि खेलकुद जति स्वास्थ्यको लागि जति आवश्यक र महत्त्वपूर्ण छ, सँगसँगै खेलकै विकासका लागि पनि नयाँ नयाँ खेल प्रतिभाहरू जन्माउनका लागि खेलका प्रतिभाहरू जन्मने थलो भनेका फेरि पनि हाम्रा विद्यालयहरू हुन्, गाउँ टोलहरू नै हुन्। यो कुरालाई समेत मध्यनजर गर्दै देशका 753वटै स्थानीय तहमा दीर्घकालीन महत्त्वका एउटा एउटा खेल ग्राम बनाउने यो लक्ष्य पनि सरकारले लिएको छ र स्थानीय तह खेल पूर्वाधार निर्माण कार्यविधि मन्त्री परिषदबाट कार्यान्वयन निर्णय भएर त्यो अहिले कार्यान्वयन पनि भइसकेको अवस्था छ। त्यस हिसाबले म विशेष गरी कपिलवस्तुका सबै पालिकाहरू, गाउँपालिका, नगरपालिकाका सबै खेल सम्बद्ध सबै महानुभावहरू, नगरपालिकाका हाम्रा सबै जनप्रतिनिधिहरू, प्रदेश सरकार, अब स्थानीय जनप्रतिनिधिहरू, म सबैलाई अनुरोध पनि गर्न चाहन्छु, सरकारले अहिले लिएर आएको जो स्थानीय तह खेल पूर्वाधार कार्यविधि छ, यो कार्यविधि अनुरूप हामीले स्थानीय तहले विशेष गरी खेल पूर्वाधारका लागि आवश्यक पर्ने कार्यविधि अनुरूप 25 रोपनी पहाडी क्षेत्रमा भने तराई मधेस क्षेत्रमा 2 बिघा जग्गा स्थानीय तहले खेलका लागि जग्गा छुट्याओस्। सँगसँगै पूर्वाधार निर्माण गर्नका लागि आवश्यक लागत रकमको 30% रकम पनि स्थानीय तहले प्रबन्ध गरोस् र बाँकी पूर्वाधार निर्माण गर्नका लागि चाहिने लागतको 70% रकम केन्द्रीय सरकारबाट उपलब्ध गराउने हिसाबले हरेक स्थानीय तहमा एउटा एउटा खेल ग्राम बनाउने जुन योजना, जुन नीति हामीले अगाडि सारेका छौँ, त्यो अनुरूप कपिलवस्तुमा पनि हरेक पालिकाहरूमा एउटा एउटा खेल ग्राम बनाउने कुरामा हामी सबै जागृत हौँ। यहाँहरू सबै जागृत हुनुहोस्। म यो अनुरोध, यो अपिल पनि गर्न चाहन्छु। हामीले योजनाबद्ध खेलका पूर्वाधारहरू निर्माण गर्ने त्यो खालको अभियान हामीले अगाडि बढाउँ। संरचनाहरू एकैचोटि सबै हिसाबले बन्नका लागि राज्यको पनि स्रोत साधनको सीमा छ। स्थानीय तहका सरकारहरू पनि भर्खरै एउटा स्थानीय सरकारको रूपमा तल पनि भर्खरै कार्य आरम्भ भइरहेको छ। स्रोत साधनका पनि सीमाहरू छन्। यी सबै कुरालाई हामीले व्यवस्थित योजनाबद्ध रूपमा हामी अगाडि बढायौँ भने खेलका आज एउटा संरचना बनायो, निश्चित एउटा जमिन खेललाई छुट्याएर आज हामी खेलकुदको लागि, सरी फुटबलको लागि चाहिने पूर्वाधार बनाऊँ, अर्को वर्ष क्रिकेटको लागि चाहिने पूर्वाधार बनाऊँ, अर्को वर्ष भलिबलको लागि बनाऊँ, अर्को वर्ष हामीले चाहिँ खेलप्रेमी दर्शक महानुभावहरू खेल हेर्नका लागि बस्ने प्याराफिटहरू निर्माण गर्दै जाउँ। यसरी एउटा दीर्घकालीन रूपमा एउटा योजना बनाएर हामी अगाडि बढ्यौँ भने हामीलाई आवश्यक पर्ने खेलकुदका संरचनाहरू निर्माण हुँदै जान्छन् र एकैचोटि राज्यलाई पनि भार पर्दैन, क्रमशः खेलकुदका संरचनाहरू पनि निर्माण हुँदै जान्छन् र खेलकुदलाई चाहिने पूर्वाधारको अभावमा हाम्रा खेलाडीहरू प्रतिकूलता जो अहिले भोगिरहेका छन्, यो प्रतिकूलता नभोग्ने दिन हामीले निर्माण गर्न सक्छौँ। यसका लागि हामी सबै क्षेत्रबाट, विशेष गरी खेलकुदको विकासका लागि निजी क्षेत्रको पनि त्यति नै भूमिका आवश्यक हुन्छ। सरकारी, गैर सरकारी, निजी क्षेत्र, एउटा समुदाय, हामी सबै परिचालित भएर नै खेल क्षेत्रको विकास र विस्तार, यसको समृद्धि सम्भव छ। म यही कुरा राख्न चाहन्छु।